यो विराटनगर 59 वार्डमा 18 नम्बर पनि वडा छ, तपाईँको पनि आँखा आएछ यता भनेर त्यसको लागि महसुस गराइदिनु भएको छ।
यो यहाँ लेखे, ओहो यहाँ चाहिँ बारुलाले पो गुड लगाएको रहेछ। यो सूचना बोर्डहरू पनि अव्यवस्थित छ। यहाँ को बस्नुहुन्छ? यो यसमा यहाँ कर्मचारी हुनुहुन्न? तपाईँको वाडामा घुम्दै फिर्दै आइपुगेँ।
ठिक छ, तपाईँहरू आउनुभयो होइन सर, यसको लागि सबभन्दा पहिले त तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
पोसाकमा हुनुहुन्छ उहाँ पुरै। सम्बन्धी यो सूचना अघि नै लिक भएको थियो कि क्या?
होइन, मलाई थाहा छैन त तपाईँ आउने कुरा कसरी थाहा हुन्छ? मैले बाहिर निस्किँदा पो देखेको तपाईँलाई होइन।
देखेको थिएन?
सधैँ हुन्छु, सधैँ सधैँ म कन्टिन्यू।
ए सधैँ हजुर है?
शुक्रबार चाहिँ लाउँदिनँ, सही कुरा बोल्नुपर्छ। आइडी कार्ड सधैँ हुन्छ। अनि त्यसपछि ड्रेस त म जहिले नै लाउँछु।
पोसाक त छ सर, त्यो के भन्छ आइडी चाहिँ ठ्याक्क आज ब्यागमा राखिरहेको छौँ कि ब्यागै आज बिर्सेँ।
मैले भन्न चाहिँ कार्ड भन्न खोजेको कि कार्ड चाहिँ छैन भन्न दिएको छैन।
ए, कार्ड चाहिँ दिएको छ सर, आज पानी परिरहेको थियो।
जिन्स प्यान्टमा आउनु भएको छ कार्यालयमा पनि फेरि
सर, यस्तै अब म्याचिङ नै हो।
म्याचिङ भन्दा नि अलिकति सुहाएन नि त, अलिकति होइन
हुन्छ सर, हुन्छ सर, अलिकति अब।
यो व्यवहारिक कुरा हो, नियममा त लगाउनै पर्छ।
त त्यो लाउनु नै हुन्न तपाईँहरू कहिले पनि, कहिले पनि लाउनु हुन्न।
हजुर, तपाईँ आज भर्खर भेट्नु कसरी थाहा हुन्छ? लगाउँछौँ।
कति दिन भयो धाउनु भएको?
यो आजै आएको, आजै भयो, आजै भयो, दुई तिन
ए आज हो कि आजै भयो? वडा अध्यक्षको अगाडि भएर त भन्नु त होइन नि।
होइन होइन नि, आजै आएको हो।
2 वर्षभित्रमा के गर्छु होला जस्तो लाग्दैछ त? अब के चाहिँ गर्नुपर्ने बाँकी होला छ होला जस्तो लाग्दैछ?
सर्वप्रथम म शिक्षामा धेरै ठुलो प्रगति गरेको छु। यो कुरो म शिक्षामा गरेको छु।
शिक्षामा गर्नुभएको छ?
यो कुरा तपाईँ
मैले क्रस गरेँ ल सर, तपाईँको प्राइभेट स्कुल छ छैन?
छ।
आफ्नै नाम।
फेरि अहिले मेरो म सञ्चालन मेरो नाममा छ।
सबैभन्दा ठुलो वडा चाहिँ विराटनगर महानगरपालिकाको क्षेत्रफलको हिसाबले होइन ठुलो भन्नुभयो, अनि पिछडिएको पनि यही वडा भन्नुभयो नि, के चाहिँ पिछडिएको रहेछ सर भनिदिनु त?
अब हाम्रो वडामा लगभग 90% यहाँको जनसमुदाय किसान नै छ। त्यसको सबभन्दा ठुलो समस्या त मलको हो कि तपाईँ कहिलेकाहीँ आउनुहुन्छ नि बिहान बेलुका हेर्नको लागि, हेर्नुहुन्छ भने तपाईँको आँखाबाट आँसु झर्छ किसानको अवस्था।
नमस्कार दर्शकवृन्द, फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। म प्रेम देवान। यतिखेर हामी फेरि पनि अघिल्लो अङ्क जस्तै फेरि पनि ओबीको वाडा फोकस लिएर यहाँहरू माझमा उपस्थित भइसकेका छौँ। आज हामी विराटनगर महानगरपालिका वडा नम्बर 18 मा आइपुगेका छौँ र हामी 18 नम्बर वडामा पनि विगतका एपिसोड जस्तै के भइरहेको छ भन्ने विषयमा पनि र यहाँबाट सेवा प्रवाह हुने सेवाहरू के कस्ता छन् त भन्ने विषयमा हामी प्रवेश गरिरहेका छौँ। कार्यालयको भवन परिसरभित्र प्रवेश गरिरहँदाखेरि जुन चाहिँ यतिखेर यहाँ पार्किङहरू पनि यहाँ खासै एकतर्फी रहेको छैन, जताततै यो पार्किङ अवस्थित तरिकाले राखिएको अवस्था छ। यहाँ चाहिँ यो अपाङ्ग मैत्रीको लागि बनाइएको रहेछ, एकदम राम्रो हो यो होइन। हाम्रो यहाँ विराटनगर महानगरपालिका वडा नम्बर 18 का हाम्रा प्रतिनिधिहरू वडा अध्यक्ष जितेन्द्र कुमार शाह हुनुहुन्छ, त्यसै गरी वडा सदस्य महेश कुमार मण्डल, त्यसै गरी गौरव मण्डल, टुरिया देवी यादव, ललिता देवी तत्मा र किरण सुवेदी, उहाँहरू चाहिँ यहाँका हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ। उहाँहरू पनि यो हाम्रा जनताहरूको सेवाहरू लिनको लागि उहाँहरूको चाहिँ जुना गुनासो सेवाहरूको बुझ्नको लागि चाहिँ कतिको हुनुहुन्छ त, उहाँहरू आउनुभएको चाहिँ छैन भन्ने विषयमा पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ। त्योभन्दा सुरुमा हाम्रो यहाँ सेवाग्राहीसँग अलिकति छोटो कुरा गर्नेछौँ। सर हजुर, अलिकति हजुरलाई मैले सोधिहालेँ ल, हजुरको शुभ नाम भनिदिनुहोस् न।
जयशङ्कर पन्जियार।
यहाँ वाडामा के कामले लिएर आउनुभएको थियो सर?
मृत्यु प्रमाणपत्रको लागि।
के छ यो कति दिन धाउनु भएको थियो अथवा यो आज नै हो कि?
आउने बित्तिकै भयो।
एक काम भयो है, आहा कति राम्रो काम है।
भयो भयो।
ओके ल, धन्यवाद हजुरलाई।
ल।
यो सूचना बोर्ड रहेछ, सूचना बोर्ड यो यहाँ लेखे, ओहो यहाँ चाहिँ बारुलाले पो गुड लगाएको रहेछ। यो सूचना बोर्डहरू पनि अव्यवस्थित छ, यो टालेको नै भइरहेको छैन। सिसी क्यामेरा चाहिँ हामीले सिसी क्यामेरासम्म त हेर्नु भएको छ र वार्ड अध्यक्षले। हामी अब कार्यालयभित्र प्रवेश गरिसकेका छौँ। कार्यालय प्रवेश गरिसक्दाखेरि यो बाहिरपट्टिको यो शौचालय स्टाफ रहेछ, यता चाहिँ आम सर्वसाधारणको लागि होला होइन, यसको लागि यो रहेछ। ए यहाँ चाहिँ रहेछ नि त मेन चाहिँ तपाईँको वडा नम्बर 18 को वडा अध्यक्ष यता जितेन्द्र कुमार शाह, महेश कुमार मण्डल, मैले बाहिर देखाइसकेको छु होइन, त्यहाँ हुनुहुन्छ। हेलो हेलो सर, नमस्ते हजुर। व्यस्त व्यस्त हुन्छ सबैजना यता। यहाँ को बस्नुहुन्छ? यो यसमा यहाँ कर्मचारी हुनुहुन्न? खाजा खाना कति बजे हो खाजा खाने? होइन खाजा खाने टाइम चाहिँ कति बजे हो? ए एकैछिन एकैछिन एकैछिन, यो कुन फाँट हो? ए प्रशासन फाँट रहेछ है, यहाँ चाहिँ लेखेको रहेछ, अरूमा चाहिँ लेखेको हुँदैन, यहाँ लेखेको रहेछ। सम्भवतः यो अब नयाँ भवन भएर पनि होला होइन। नमस्ते हजुर, शुभ नाम हजुर?
नमस्ते, अस्मिता थापा।
ए हजुर चाहिँ कुन फाँट हेर्नुहुन्छ यहाँ?
यहाँ चलानी र दर्ता हेर्छु।
ए दर्ता चलानी दैनिकी चाहिँ कतिवटा दर्ता चलानी हुन्छ म्याम?
अब सधैँ त फरक फरक किसिमका आउँछन्, कहिले 5, 10, कहिले कहिले बढी पनि हुन्छन्, कहिले थोरै, त्यस्तो।
अरू बेला चाहिँ त्यो दर्ता चलानीहरू चाहिँ जस्तो बाहिरपट्टि देख्थेँ क्या, तर यहाँ चाहिँ भित्रै कोठामै हुन्छ होइन, खुसी लाग्यो।
यहाँभित्र हो, बाहिर पनि
ए हेलो हेलो नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, अञ्जना अधिकारी।
ए हजुरको चाहिँ यो अलिकति एकैछिन थोरै मैले हजुरको शुभ नाम?
ए हस्, अञ्जना अधिकारी।
हजुरको चाहिँ यो कुन फाँट हो यो चाहिँ?
मेरो पञ्जीकरण सबै लेखेर आएछ।
ए पञ्जीकरण शाखा, नागरिकता पञ्जीकरण, नागरिकता र सासु सामाजिक सुरक्षाको काम हजुर यहाँ हजुर हेर्नुहुन्छ है?
सासूको काम गर्ने भनेको सामाजिक सुरक्षा भत्ता। हजुर।
ए पोसाकमा हुनुहुन्छ उहाँ पुरै। सम्बन्धी यो सूचना अघि नै लिक भएको थियो कि क्या?
होइन, मलाई थाहा छैन त तपाईँ आउने कुरा कसरी थाहा हुन्छ? म अहिले बाहिर निस्किँदा पो देखेको तपाईँलाई होइन।
ए हो र, होइन होला।
खाजा खान निस्क्यो फेरि एकछिन बसौँ न भनेर मात्रै हिँडेर आएको हो।
ए खाजा खान हिँडेको कर्मचारी बाहिर फेरि हामीलाई देखेर
होइन होइन, मतलब निस्किने टाइम पनि भयो नि त, कोही छैन अनि खाजा खान जाउँ भनेर मात्रै हो।
ए ए ए ए ए ए खाजा खाने टाइम चाहिँ खास चाहिँ कति हो तोकेको यहाँ तपाईँलाई समय?
खास चाहिँ हामीले तोकेनौँ, किन हामीले सरलाई के भन्यौँ भने हामी खाजा खाने टाइम हामी नतोकौँ, जति बेला खाली हुन्छ हामी त्यतिर खाजा खान जाउँ भन्ने कुरा हो क्या, त्यही भएर नि।
कति राम्रो है। सबै कर्मचारीले यही तपाईँकै थिम गरिदिएको कति राम्रो पनि हुन्थ्यो होइन।
होइन, किनभने काम छोडेर हिँड्न हामीलाई अप्ठ्यारो हुन्छ, उहाँहरू पनि पर्खिनुपर्छ, त्यही भएर हामी चाहिँ सकेपछि मात्रै हामी निस्किने गरेका छौँ खाजा खान।
जस्तो यो तपाईँहरूको यो काम गरिरहँदाखेरि नि बेला बेलामा यो सिस्टमले होइन सर्भरले चाहिँ तपाईँलाई कतिको डिस्टर्ब गरिरहेको हुन्छ?
सर्भरले पहिला पहिला चाहिँ गरेको थियो, अहिले चाहिँ अलिक धेरै राम्रो भएको छ, अहिले त्यति साह्रो छैन।
ए अहिले सुधार भएको छ।
धेरै सुधार भएको छ। हामी त कम्प्लेन गरे गरे गर्छौँ नि त, हामीले यहाँ गऱ्यौँ भने दुःख पायो भने उहाँ नि त दुःख पाउनु पऱ्यो नि त, हामी त फोन गरे गरे फोन चाहिँ हामी चाहिँ गरिरहन्छौँ कन्टिन्यू नै।
ए हजुर ए ए ए हजुर ए हजुरको यो सहायक पद अहिले चौथो तहको हो हजुर चाहिँ?
हजुर, सहायक चौथो हो।
ए अनि के छ त हजुरले यहाँ काम गर्नको लागि हुन्छ नि यो कोठामा यहाँ दुईवटा जस्तो यहाँ दुईवटा रहेछ, एउटा दर्ता चलानी भयो, ए जम्मा तिनवटा,
होइन, यहाँ अर्को पनि हुनुहुन्छ। यहाँ हाम्रो इन्जिनियर हुनुहुन्छ, अहिले बाहिर निस्किनु भएको छ, फिल्ड जानुभएको छ, फिल्ड।
ए इन्जिनियर अनि पञ्जीकरण शाखा अनि दर्ता चलानी एउटै कोठामा हुँदाखेरि अलिकति अप्ठ्यारो हुँदैन काम गर्न?
त्यस्तो हामीलाई फिलै भएको छैन, हामी सबै मिलेर काम गर्छौँ।
ए मिलेर,
उहाँको चाहिँ हामीसँग मिल्न अलिक अप्ठ्यारो छ, तर हामी त्यहाँ चाहिँ मिलेर गर्छौँ।
ए त्यो चाहिँ मिलिजुली काम गर्नुहुन्छ। आहा कति राम्रो है। ल धन्यवाद। तपाईँ आफ्नो पोसाकमा होइन नेपाल सरकारले तोकेको जुन पोसाकमा हुनुहुन्छ अथवा त्योभन्दा बढी त तपाईँले आफ्नो परिचय पनि लाएर बस्नु भएको छ।
म सधैँ हुन्छु, सधैँ हुन्छु, सधैँ सधैँ म कन्टिन्यू।
अरू अरू वाडामाहरू जाँदाखेरि चाहिँ त्यस्तो देखिएन? ए सधैँ हजुर है। आहा
शुक्रबार चाहिँ लाउँदिनँ, सही कुरा बोल्नुपर्छ।
हो।
आइडी कार्ड चाहिँ सधैँ हुन्छ। अनि त्यसपछि ड्रेस त म जहिले नै लाउँछु।
तपाईँलाई वर्षको उत्कृष्ट कर्मचारीको घोषणा गराउनु शुभकामना तपाईँलाई। यहाँ दुईजना सेवाग्राही आउनुभएको छ है। हजुरको शुभ नाम सर?
बाबुनन्द यादव।
के काम लिएर आउनुभएको थियो सर?
नागरिकता बनाउने यसको।
छोरीको लागि। अनि यो कति भयो यहाँ धाउनु भएको यो वडा कार्यालयमा?
एक घन्टा भयो।
होइन मैले भन्नु खोजेको योभन्दा पहिले पनि आउनुभएको थियो कि आज पहिलोपटक?
होइन, आज।
ए आज। अनि केमा अहिले तपाईँहरू बसिरहनुहुन्छ के रोकियो, कागजपत्र केमा झमेला के भएको
उता उता छ कागज।
हजुर?
कागज उता छ।
अनि के उहाँको रोकिदिनु भएको?
होइन, मतलब यस्तो भयो क्या, उहाँको जस्तै स्क्यान गरेर एकचोटि पठाएपछि डबल स्क्यान जाँदैन नि त हाम्रोमा। अनि उहाँको सर्टिफिकेट चाहिँ स्क्यान भएछ क्या, सरलाई फोन गरेको छु सिडिओमा, अहिले एकछिन उहाँ बाहिर खाजा खान निस्किनु भएको छ।
ए हजुर। ए कागजमा अड्किरहेछ काम।
कागज हो।
त्यही त अघि तपाईँले त भन्नुभयो यहाँ सबै चाहिँ उयो भइसकेपछि होइन।
होइन, मतलब यो चाहिँ तपाईँको अर्कै कुरा भयो क्या, मतलब यो भयो मैले स्क्यान गरेर भइसक्यो, भइसक्यो, निस्किसकेको छ, निस्किसकेको छ।
ए ए मतलब उहाँहरूको कामहरू चाहिँ सहज रूपमा नै हुन्थ्यो होइन, तर चाहिँ केही प्रक्रियागत अब कागजमा अब नपुगेर।
किनभने हामीले यहाँनिर अस्वीकृति गर्न मिल्दैन क्या डाइरेक्ट। जस्तो यो भयो नि यहाँको, उहाँ अब हामीले सच्याउनै उहाँको मिल्ने ठाउँै छैन।
ए हजुर हजुर।
अनि त्यही भएर हामीले सिडिओमा फोन गरेको छौँ, उहाँले खाजा खान निस्किनु भएको छ, त्यही भएर एकछिन पर्खेको कारण त्यो हो।
ए हजुर। ए ए ए ए ए ए हस् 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 धन्यवाद।
काम त रोक्दैनौँ हामी, यहाँ हेर्नु निस्किसकेको छ।
ल हुन्छ ओके। यता हाम्रो दिदी के कार्यालय सहयोगी हजुर चाहिँ?
हजुर।
हजुरको शुभ नाम?
मुन्नी मेहतर हो।
ए मुन्नी मेहतर।
हजुर।
के काम गर्नुहुन्छ यहाँ? अरू कार्यालय सहयोगी के के गर्नुहुन्छ यहाँ?
सफाइ सफाइ सुथरा।
सफासुग्घर मात्रै कि अरू अरू के के?
पानी सानी चिया सिया लाउँछु।
ए कति वर्ष भयो हजुर काम गरेको?
हजुर। भयो त धेरै वर्ष, 4 वर्ष।
कतिको सहज भइरहेछ, अप्ठ्यारो गाह्रो, कतिको अध्यक्ष सरहरू म्यामहरूले चाहिँ ए छिटो ल्याइ यो त्यो यो कागज यताले कराउँछन् कराउँछन्, मेरो अगाडि भनेर त भएको नै
गाह्रो छैन सर। गर्दैन गर्दैन गर्दैन। गर्दैन, सबै ठिक छ।
अहिले उनीहरू सुटुक्क गरेर भन्नुपर्छ ल।
ए भन्छु त।
ओके, यहाँ कर्मचारी खाजा खान जानुभएको छ अरे। प्राविधिक फाँट, हेलो हेलो नमस्ते हजुर सर नमस्ते। प्राविधिक सर फाँटको कर्मचारी हुनुहुँदो रहेछ। हजुर चाहिँ शुभ नाम सर?
होइन सर, नवीन कुमार शाह।
के हेर्नुहुन्छ हजुर यहाँ चाहिँ?
म सिफारिस गर्छु सर।
सिफारिस के को?
सिफारिस भन्नाले सबै सिफारिसहरू अहिले घरबाट सिफारिस आएको छ।
ए सिफारिस, ए भनेको यो प्राविधिक फाँट भनेपछि तपाईँको यो चाहिँ के भन्ने त अनि तपाईँले चाहिँ के?
यसो भयो कि पहिला त्यही कोठामा बस्थ्यो होइन सिफारिसवाला फाँटमा।
ए हजुर
अनि त्यसमा तपाईँलाई पहिला हामी दुईजना बस्ने गर्थ्यौँ, एउटा पञ्जीकरणको अनि अर्को म चाहिँ सिफारिसमा।
हजुर।
अनि पछिबाट एकजना हाम्रो कर्मचारी थप्नुभयो दर्ता चलानीको।
ए हजुर, ए हजुर,
अनि सिफारिसमा भिडहरू बढी हुन्छन्, अनि पञ्जीकरणको पनि भिड बढी हुन्छ क्या।
ए हजुर। तपाईँ चाहिँ कुन तहको कर्मचारी हो तपाईँ चाहिँ?
म कम्प्युटर अपरेटर।
ए कम्प्युटर अपरेटर हुनुहुन्छ। ए कम्प्युटर अपरेटरले यो पोसाक चाहिँदैन सरकारले तोकेको है, कार्यालयको त्यो जुन पोसाक चाहिँदैन यिनीहरूलाई।
पोसाक त छ सर, त्यो के भन्छ आइडी चाहिँ ठ्याक्क आज ब्यागमा राखिरहेको छौँ कि ब्यागै आज बिर्सेँ।
ए यो पोसाक नै हो त नि।
सर्ट चाहिँ वाइट हुनुपर्ने।
त्यही त, तपाईँलाई त सरकारले त यो तपाईँको लागि लगा भनेर नि उसले त तोकेरै पैसा नै तोकिदिएको हुन्छ पोसाक भत्ता भनेर।
होइन, लगाउँछु सर, ड्रेसमै आउँछौँ हामी, ड्रेसमै आउने गर्छु। आइडी पनि लगाउने बिर्से पनि हो।
आज बिर्सेँ बाहना। ओके ओके हस्।
अर्को कुरा त्यो आइडी चाहिँ छ होइन, आइडी पनि लगाउने गर्थेँ, ठ्याक्क आज ब्यागमा छुट्यो, झोलामा बिर्सेँ।
झोलामा बिर्सेँ बाहना। ओके ल नो प्रब्लम। हजुर हजुर सुमन नमस्ते हजुर,
नमस्ते, प्रमोद यादव।
के नाम हजुर? ए के को लागि आउनुभएको थियो सर?
मैले त्यही सिफारिस लिन आएको।
ए जस्तो यो सिफारिसको लागि कति दिन धाउनुभयो हजुरले सर?
छैन त आएको, आजै आएको, आजै भइहाल्यो।
ए आजै भयो है, कति राम्रो।
हजुर
आहा ल हस्, thank you.
हजुर।
Rajkumar Rajbanshi engineer अधिकृत, उहाँ राजकुमार सर हुनुहुन्न सर यता? हेलो हेलो हजुर नमस्ते।
फिल्डमा जानुभएको छ सर।
हजुरको शुभ नाम सर?
मेरो नाम धीरेन्द्र कुमार शाह।
हजुरको चाहिँ यहाँ कुन फाँट हो यो सर यो?
म सर यो पशुपन्छी शाखा हो, म पशु सेवा प्राविधिक चौथो तह।
ए ए हजुर, जस्तो यो 18 नम्बर वाडाबाट जस्तो पशुपन्छी शाखामा हुनुहुँदो रहेछ हजुर यहाँ होइन, जस्तो यहाँका जनताहरूले चाहिँ 18 नम्बरका वाडा जनताहरूले चाहिँ जस्तो यो के के सेवा पाउँछन् सर यो पशुपक्षी शाखाबाट?
यहाँबाट सर पाइने भनेको सामान्य औषधिहरू पाइन्छ, जस्तै जुका नामलेको औषधिहरू, लिभर टनिकहरू, अब सामान्य जुन डिजिजहरू छ नि जस्तै डायरिया, फिभर, रुगाखोकी होइन, अर्को कुरो खसी पार्ने नै काम गर्छौँ, गोबर चेक नि हुन्छन्, यहाँ हाम्रो माइक्रोस्कोप छ।
ए ए हजुर,
अनि हामी त्यो जुका नामलेको पहिचान गरेर त्यो अनुसारको हामी औषधि दिने गर्छौँ।
यो चाहिँ निःशुल्क हो कि सशुल्क हो सर यो सुविधाहरू?
यो दस्तुर भनेको 10 रुपियाँ लाग्छन् त्यो, अनि त्यही पुर्जी काट्न लगाएपछि हामी औषधि दिन्छौँ।
ए निःशुल्क हुन्छ। अरू सेवाहरू जस्तो अब खसी पार्नुपर्छ भन्नुभयो नि, निःशुल्क घरमा गएरै गरिदिनुहुन्छ तपाईँहरू?
हजुर, निःशुल्कै हो। अब घरमा त सबैको घरमा गएर भ्याउन त सकिँदैनौँ, अब अलि पशु त्यत्तिकै चिकित्सा भयो भने त गएर नै उपचार गर्छौँ, नभए यहाँ नै लिएर आउँदा गरिदिइहाल्छौँ।
ए त्यही त, तपाईँ त अब आफ्नो टेबलमा बस्नुभएको छ, कर्मचारी तपाईँ यहाँको पशु चिकित्सकको चाहिँ अधिकृत भन्नु भएन कि के हो त?
होइन सर, म सहायक स्तर चौथो त।
ए सहायक स्तरको चौथो कर्मचारी भन्नुभयो, जस्तो तपाईँले चाहिँ ठ्याक्कै यहाँकै कर्मचारी हो भनेर यस्तो परिचय भएको भए चाहिँ अलिकति म पनि चिन्ने थिएँ नि त होइन।
हजुर हजुर हजुर, मेरो नाम धीरेन्द्र कुमार शाह हो सर।
मैले भन्न चाहिँ कार्ड भन्न खोजेको क्या, कार्ड चाहिँ छैन भन्न दिएको छैन।
ए कार्ड चाहिँ दिएको छ सर, आज पानी परिरहेको थियो, आज अलि ढिलो नै औषधि के अरे अफिस आयौँ, लाउन बिर्स्यौँ सर।
ए अँ, ए पानी पऱ्यो भिड चाहिँ कार्ड भिड्न है। आहा कति राम्रो, हस् thank you.
होइन,
यो अब उहाँले सुधार्नु पर्ने हो होइन, थाहा छैन होइन। अब पानी पऱ्यो भन्नुहुन्छ, कसैले झोलामा बिर्से भन्नुहुन्छ। लेखा राजस्व फाँट, यो चाहिँ लेखा राजस्व फाँट हुँदो रहेछ। हेलो नमस्ते।
नमस्कार सर, नमस्कार।
ए यता पो, ए यसरी काम भइरहेको रहेछ नि त, म त यताबाट छिरेछु है।
हजुर सर, होइन सर, के छैन।
ए ल ठिक छ, हुन्छ ओके।
फारममा पतिको नाम नै छैन।
यस्तो हो कि बाबु, यहाँ तपाईँको कस्तो हो भने यो उहाँको सुनसरीमा हो, हाम्रो रेकर्ड यहाँ हुँदैन होइन।
उम्, उम्,
अब उहाँ कुमारी बुवाले कुमारी नागरिकता बनाउनु भयो, त्यही भएर हाम्रो कस्तो हुन्छ भने अध्यक्षज्यूले पनि हेर्नुभयो यो होइन।
उम्, उम्,
ठिकै छ, स्थान जन्मस्थान जिल्ला सुनसरी नै लेखिदिनु होइन।
उम्,
अनि हालको ठेगाना विराटनगर महानगरपालिका वडा नम्बर 18 भनेर लेखिदिनु ल।
उम्, अनि पतिको नाम?
पतिको नाम पर्दैन, कुमारी नागरिकता हो।
त्यही छ।
बिहा दर्ता बनाउनु भएको छ?
अँ,
ए त बनाऊ न बिहा दर्ता, त्यही अनुसारले गरौँ न।
के कागजपत्र पुगेको रहेनछ सर उहाँहरूको?
उहाँहरूको सर कुमारी नागरिकता रहेछ, त्यही बिहा दर्ताहरू गरेको छैन, त्यही हो सर।
ए त्यही त सर, अब तपाईँहरू होइन सेवाग्राहीहरूले पनि चाहिँ जस्तो कागजपत्रहरू चाहिँ अब अलिकति पुरा गरेर आउनु पऱ्यो नि त सर।
उम्। बिहा दर्ता पनि छैन, कुमारीको नगरिकता सुनसरी जिल्लाको रहेछ, यहाँबाट प्रतिलिपि लिन खोजिरहेछ।
ए अब के गर्नु पर्यो त यसको लागि?
बिहा दर्ता बनाएको मान्छे नै बनाएको रहेछ।
श्रीपाललाई बनाइदिँदैन?
किन नबनाइदिएको अरे फेरि?
ए
कति नै बनाएको छ भने बनायो।
ल हुन्छ, त्यो फेरि भन्नु होला उहाँलाई भन्नु होला होइन सर। जस्तो अब हामी तपाईँको फाटमा आयौँ सर है, तपाईँको फाटमा हेर्दाखेरि यो टेबलहरू हुन्छ नि, हेर्नु त कस्तो अव्यवस्थित, अलिक यो चित्त बुझ्यो हजुरलाई नि, आफूले चित्त बुझ्यो?
चित्त सर यस्तो हो कि यहाँ लेखाको सम्बन्धी काम हुन्छ कि डेली यताको फाइल यताउति हुन्छ, जस्तै कि हाम्रो डेली दैनिकै हुन्छ कि सर। अब यो फाइल आज हामी लेखा सर अहिले 17 जानुभएको छ, दुईवटा वार्ड हाम्रो हेर्नुहुन्छ होइन, 17 र 18। अनि डेली यो हजुर उता 17 जानुभएछ डेली एक, हजुर दुईवटा वडा भ्याउनुहुन्छ 1 बजेदेखि।
ए लेखाको सर अहिले हुनुहुन्न? ए दुईवटा वडा भ्याउनुहुन्छ उहाँले? ए के नाम हो उहाँको सर?
ज्ञानबहादुर विश्वकर्मा।
ए बिहान यो ज्ञानबहादुर विश्वकर्माको टेबल हो।
हजुर सर।
ए जस्तो उहाँ चाहिँ तत्काल यहाँको सेवकराईलाई होइन चाहियो, उहाँको खण्डमा सेवकराईहरूले यहाँको अब चाहिँ कामहरू गर्नु पर्यो होइन, उहाँको चाहिएको खण्डमा चाहिँ कसरी त्यो काम गर्ने त नि फेरि?
उहाँ ठ्याक्क 10 बजे आएर तपाईँलाई 1 बजेसम्म यहाँ बस्नुहुन्छ सर, 1 बजेसम्म सेवा दिनुहुन्छ होइन।
ए अँ अँ
1 बजे पछाडि उहाँ चाहिँ 17 नम्बर वडामा दिनुहुन्छ सर।
ए हजुर
दुइटै वडामा डेली निरन्तर दिइरहेछ सेवा।
ए दुईवटा वडामै भ्याउनुहुन्छ हाम्रो ज्ञानबहादुर सरले।
हजुर हजुर सर, हजुर
ए ल यो चाहिँ अब विराटनगरको अधिकांश वडाहरूमा चाहिँ होइन एउटै कर्मचारीले दुईवटा तिनवटा, यो चाहिँ के को लागि सर?
हजुर।
यो चाहिँ तपाईँहरूकै लागि नै हो यो?
यो हाम्रो फ्रिज हो सर, पानी खानलाई होइन सर। र हाम्रो यो भेटनरी शाखाको पनि यहाँ सामानहरू पनि अलिअलि कहीँ राख्छ, खोलेर हेराइदिन्छु तपाईँलाई।
ए ए ए हो ए ए भेटनरीको सामानहरू।
भेटनरीको सामानहरू यसो हजुर, त्यो भ्याक्सिनहरू त चिसै गरेर अलि राख्नु पऱ्यो होइन सर।
ए ए ए ए ए अँ कोही कोही चिसो दबाईहरू पनि राख्नुपर्ने हुन्छ नि त होइन? ए ल हुन्छ, खुसी लाग्यो सर।
अरू केही छैन। हजुर सर।
अब यो तपाईँको जिन्स प्यान्टमा आउनुभएको रहेछ कार्यालयमा पनि फेरि
सर यस्तै अब म्याचिङमै हो।
म्याचिङ भन्दा नि अलिकति सुहाएन नि त, अलिकति होइन?
हुन्छ सर, हुन्छ सर, अलिकति अब तर आइडी कार्ड लगाएको
है गजब छ यो त, आइडेन्टिटी कार्ड त गजब छ, एकदम खुसी लाग्यो। यहाँ अरू कर्मचारी त म त झोलामा बिर्सेँ, पानी पऱ्यो भनेर बाहना बनाउँदै हुनुहुँदो रहेछ।
होइन।
ल हस्, thank you sir.
हुन्छ, हस् सर, आउँदै गर्नु सर।
हस् ओके, हस् हुन्छ ओके। अब हामी यता एउटै भित्र नि बाहिर नि एउटै हेर्नुहुन्छ हजुरले?
होइन, उहाँ नभएको बेलामा हेर्छु।
ए ए ए
खाजा खानुभएको बेलामा।
ओके। अम्बर बहादुर लुङ्गेली वडा सचिव, वडा सचिव कार्यालय लेखिएको छ। यो राम्रो हो। यो हुन त अब यो नयाँ भवन बनाएर पनि हुनसक्छ। अधिकांश जुन फाँटहरूमा चाहिँ सबैको नामहरू दिएर लेखिएको अवस्था छ। सचिव सर नमस्ते, आरामै हुनुहुन्छ सर?
हजुर ठिक छु सर,
म त तपाईँको वाडामा घुम्दै फिर्दै आइपुगेँ।
ठिक छ। तपाईँहरू आउनुभयो होइन सर, यसको लागि सबभन्दा पहिले त तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर
अरू वडामा नि जानुभएको थियो अरे भन्ने सुनेको थिएँ, हाम्रो वडामा अलि ढिलो आउनुभयो सरहरू।
हो, यो अलिक तल परेर हो कि यो?
होइन ठिकै छ सर, तैपनि आउनुभयो, ठिकै छ सर।
हजुर हजुर। कस्तो लाग्छ सर यो हाम्रो ओबीले जस्तो यो वाडामा गएर जुन एउटा एक प्रकारको एउटा कार्यक्रमहरू गरिरहेछ नि सर होइन, यो त्यहाँको होइन गतिविधिहरू राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो जुन गतिविधि गरिरहेछ देखाइरहेछ नि, त्यो चाहिँ जुन यो कार्यक्रम चाहिँ हजुरलाई चाहिँ कस्तो लाग्छ सर?
यो एकदम राम्रो हो सर, किनभने नि पोजिटिभ कुराहरू नेगेटिभ कुराहरू सबै कुरा देखाउनु पर्छ क्या। किनभने हामीले जुन तपाईँहरूले यो नेगेटिभ कुराहरू पनि, नेगेटिभ भन्दा नि हामीले गर्दा गर्दै कुनै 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 कुराहरू हामीले मिस्टेक गरेर हुन सकिन्छ होइन सर।
सुधार गर्नुपर्ने चाहिँ सुधार कुराहरू
त्यो एउटा सुधारको लागि तपाईँहरूले यसरी मिडियामा ल्याएर देखाउनु भयो भने अर्को पनि देख्न पायो भने हामी सबै ठाउँमा त गएर हेर्न पाइरहेको हुँदैन होइन सर।
हो।
एउटा हामीलाई फिडब्याक पनि हुन्छ सर। यो एकदमै राम्रो कुरा मान्छु म चाहिँ।
यहाँ चाहिँ समस्या चाहिँ अलिकति के चाहिँ पाउनुभयो 18 नम्बर वाडामा हजुरले सेवाग्राहीहरूबाट आउँदाखेरि उहाँहरूको कागजपत्रहरू प्रक्रियाहरू चाहिँ हुन्छ नि, के चाहिँ समस्या देख्नु भएको छ हजुरले?
यहाँ धेरै छ सर। तपाईँलाई एक त अब म कसरी जाउँ क्या तपाईँलाई, अब योजना सम्बन्धी भनौँ भने तपाईँलाई योजना हामीले पारे हुन्छ होइन सर। कुनै ठाउँमा जस्तै एउटा टोलमा यहाँ हामीले योजना पारे हुन्छ, तर त्यो ठाउँमा चाहिँ बाटो क्लियरेन्स हुँदैन के। तपाईँलाई यहाँको मान्छे के हुन्छ भने आफ्नो कुरा राख्ने, अरू कुरा सुन्दै नसुन्ने के।
ए
हामी चाहिँ म चाहिँ के मान्यता राख्नुपर्छ भने कि त आफूले जान्नु, होइन भने अरूले भनेको नि मान्नु। यतिमा दुइटामा एउटा हुनुपर्छ है सर। कि त आफूले जान्नु पऱ्यो, होइन भने अरूले भने नि मान्नु पऱ्यो के। अब उसको कुरा नसुन्ने अनि आफू पनि नजान्ने अनि आफ्नो कुरा मात्रै राख्ने। यसले गर्दाखेरि चाहिँ पछिल्लो एक दुईवटा योजनामा चाहिँ अलि काम गर्न अप्ठ्यारो भइरहेको छ सर। अनि योजनातिर गयो होइन। अनि तपाईँलाई पञ्जीकरणको मेन यो ठाउँ भनेको पञ्जीकरणको लागि यो तल्लो भेग यो मात्रै होइन कि सर, यो 18 भयो, 17 भयो, 16, 15, यो जुन बोर्डर एरियामा छ नि सर, यसमा पञ्जीकरणको अलिक समस्या पनि छ।
हस्, धन्यवाद सर तपाईँलाई है, कति राम्रो विचार दिनुभयो होइन।
ल आउनुभयो, एकदम खुसी लाग्यो सर। अरूमा जानुभएको थियो, हाम्रोमा चाहिँ आउनु भएको थिएन कि, हाम्रोमा नि आइदिए हुन्थ्यो जस्तो चाहिँ लागिरहेको थियो सर मलाई, तर आउनुभयो, ल धन्यवाद।
हस् हस् धन्यवाद। हामी 18 नम्बर वाडा अध्यक्षको कार्यकक्षमा आइपुगेका छौँ। यता सरहरू पनि आइपुग्नु भएको छ। हजुर विशेष काम हजुर यहीँ नै हुन्छ होइन सर?
म कर्मचारी।
यतै त यहीँ हुनुहुँदो रहेछ, इन्जिनियर हुनुहुन्छ, जिन्स प्यान्टमा हुनुहुँदो रहेछ सर।
होइन सर?
अहिले फिल्ड पुगेर आएको, फिल्डमा हामी प्रायः जसो हिँड्छौँ नि त।
ए तपाईँ 18 नम्बरको फिल्ड, हजुरको शुभ नाम सर?
म राजकुमार राजवंशी,
ए तपाईँसँग त मेरो एकपल्ट कुराकानी भएको जस्तो लाग्दैछ।
आदिवासी जनजाति महासङ्घमा हामीहरू भेट हुन्छ नि त। म राजवंशी समाज विकास समितिको केन्द्रीय महासचिव पनि हो।
ए तपाईँ यहाँको इन्जिनियर पनि हुनुहुन्छ।
हजुर,
इन्जिनियरलाई चाहिँ जस्तो अब यो चाहिँ जस भनौँ न सरकारले तोकेको जुन पोसाक दिएको छ नि त, पोसाक भत्ता, त्यो लाउनु नै पर्दैन, फिल्डमा हिँडिरहनु पर्छ, फोहोर हुन्छ होइन भनेर त्यही होइन त?
यो व्यवहारिक कुरा हो, नियममा त लगाउनै पर्छ।
त्यो लाउनु नै हुन्न तपाईँहरू कहिले पनि लाउनुहुन्न।
हजुर, तपाईँ आज भेट कसरी थाहा हुन्छ? लगाउँछौँ, फिल्डमा नगएको बेलामा लगाउँछौँ। फिल्ड
ए ए ए के छ त सर अहिले वडाकोहरू गतिविधिहरू?
म चाहिँ नगरपालिकाबाट यहाँ आएको छु, तर वडाको चाहिँ गतिविधि हाम्रो मेनजी हुनुहुन्छ।
ए उता हेर्नुहुन्छ, ओके हुन्छ, हस्, thank you sir. म उता कुरा गर्छु।
हस्,
अध्यक्ष पुरै व्यस्त हुनुहुन्छ होइन, जनताको कामहरू गरिरहनु भएको छ उहाँ एकदमै। अब उहाँ वडा नम्बर 14को जस्तै एकदम होइन, तपाईँ 18को हो तर 14को वडा अध्यक्ष पनि यसरी नै तपाईँ जस्तै होइन हँसिलो मुहार पारेर सेवालाई चाहिँ सेवा दिइरहनु भएको थियो कि हो।
18 हाम्रो। अब सेवा दिँदाखेरि हँसिलो नभएपछि जनता, हाम्रो जनता पनि दुःखी भइहाल्छ नि त।
हो
हामी यहाँ सेवा दिन बसेछु
के छ सर हजुर बोल्दै काम गर्दै पनि के छ सेवा, तपाईँको के काम लिएर आउनु भएको थियो?
यो जग्गाको हो मेरो।
कति दिन भयो धाउनु भएको?
यो आजै आएको, आजै भयो, आजै भयो, 2-3
ए आज हो कि आजै भयो? वडा अध्यक्षको अगाडि भएर त भन्नु त होइन नि।
होइन होइन नि, आजै आएको हो।
हुँदैन यहाँ त्यस्तो हुँदैन कि मान्छे आएर जानुभयो।
यहाँ 4 दिन धाप्नु पर्दैन, पर्दैन।
ए हो र, आहा कति राम्रो हो। अनि फेरि जनता कोही कोही जनताहरूले त फेरि सर मेरो काम भएन यो,
अब कोही कोही भन्छ नि, अब नहुने काम भन्छ, गर्दिनँ त थोरै गर्न सकिन्छ।
ए त्यो कागज पुऱ्याएको हुँदैन अनि त्यस्तो।
अनि कागज पुऱ्याएको हुँदैन भने कहाँबाट गर्छ?
ए हो, अघि सचिवजीले नि यही कुरा भनिसक्नु भएको छ यहाँलाई।
हाम्रो थियो, अब 2 घन्टामा काम भएर जाँदैछु, अब सकिहाल्यो।
हस्, खुसी लाग्यो, कति राम्रो भयो। हस्, धन्यवाद तपाईँलाई है।
हजुर हजुर, धन्यवाद। हजुर,
ओके अध्यक्षज्यू, अब सायद यता व्यस्त हुनुहुन्छ भने म एकछिन
छैन, कुरा गर्न मिल्छ। त्यो सल्लाहको हामीहरूको त्यो योजनाहरू कुराहरू
योजनाको कुराहरू भइरहेको थियो।
हो। ओके, अब हाम्रो वार्ड अध्यक्ष जितेन्द्र सरसँग अब अन्तिममा होइन अब कुरा गर्ने मौका मिल्यो। हामी आउँदा आउँदै अब ढिलो पनि भयो तपाईँहरूको यो 18मा। के छ हाम्रो यो वडा फोकस हेर्दै हुनुहुन्छ कहिलेकाहीँ?
हेर्छु। सर्वप्रथम म नमस्कार गर्न चाहन्छु पुरै सम्पूर्ण विराटनगरवासीलाई र साथै हाम्रो 18 नम्बरवासीलाई, र तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो विराटनगर 19वटै वार्डमा 18 नम्बर पनि वडा छ, तपाईँको पनि आँखा आएछ यता भनेर त्यसको लागि महसुस गराइदिनु भएछ र तपाईँ आइदिनु भएछ, म धन्यवाद नै दिन चाहन्छु कि किनकि यस्तो म पहिलोचोटि अनुभव महसुस पनि गरेँ। यो पत्रकारमा मात्रै होइन, कामकाजमा पनि यो कुरा मैले महसुस गरेको छु। वास्तवमा पछाडि परेको वार्ड हो र आँखा अलिकति पछिबाट नै पर्छ, आँखा अलि पछिबाट नै पर्छ। सम्पूर्ण विकास गर्नु आधारले हेर्नुहुन्छ, शिक्षाको आधारमा र पूर्वाधारको आधारमा पनि तपाईँ मूल्याङ्कन गर्न सक्नुहुन्छ। हाम्रो यो 18 नम्बर वार्ड 19वटै वार्डमा सबभन्दा ठुलो वार्ड हो क्षेत्रफलमा, र विकासको मामलामा गाविस हुँदाखेरि महानगरपालिका एकैचोटि बनेको वार्ड हो यो।
ल काम गर्दै गर्नु के पुगेन सर फेरि?
यो अर्को कागज छ,
ए अर्को ए ए
हेरेको क्या त्यही भएर।
अर्को चाहिँ गाविसबाट एकैचोटि महानगर भइसकेपछि नि होइन, ठिकै छ।
फोन उठाउनु उठाउँदा हुन्छ। के छ अघि तपाईँले भन्नुभयो नि सबैभन्दा ठुलो वाडा चाहिँ विराटनगर महानगरपालिकाको क्षेत्रफलको हिसाबले होइन ठुलो भन्नुभयो, अनि पिछडिएको पनि यही वडा भन्नुभयो नि, के चाहिँ पिछडिएको रहेछ सर भनिदिनु त एक दुईवटा।
हो हजुर। अब यसमा बाटोघाटो भन्नुहुन्छ भने म आइसकेपछि पिच 1 किलोमिटर पनि बाटो थिएन यहाँको। नाला भन्नुहुन्छ भने 200 मिटर नाला सायद त्यो डाङ्ग्रा टोल भन्ने हो, त्यो सायद मात्रै 200 मिटर नाला बनेको थियो। कच्ची बाटो लगभग 2 किलोमिटर बाँकी नै थियो बनाउनुको लागि। शिक्षामा भन्नुहुन्छ भने मावि विद्यालय हाम्रो 18 नम्बरमा एउटा पनि थिएन।
ए हजुर।
अहिले भर्खर यसैपालि हाम्रो यो जनक मावि भएको छ, जसमा सबैको साथ सहयोग छ, मेहनत पनि त्यति नै परेको छ। अब स्वास्थ्यमा भन्नुहुन्छ भने हाम्रो यहाँ पर्मानेन्ट थायी जग्गा नभएर अहिले स्वास्थ्य चौकी पनि भाडामै छ।
ए
भर्खर यसपालि यो 18 नम्बर वडाको यो वडा कार्यालय यसै साउनमा 81को साउनमा हामीले भाडामा थियो, त्यहाँबाट यहाँ सरेको छौँ। सर्दाखेरि पनि अब धेरै कुराहरू यहाँ पार्किङहरू पनि अलिकति समस्या नै छ, बिस्तारै व्यवस्थित हुँदै जान्छ। अर्को बाटोघाटो भनि नै सके। अर्को हाम्रो वडामा लगभग 90% यहाँको जनसमुदाय किसान नै छ। त्यसको सबभन्दा ठुलो समस्या त मलको हो कि तपाईँ कहिलेकाहीँ आउनुहुन्छ नि बिहान बेलुका हेर्नको लागि, हेर्नुहुन्छ भने तपाईँको आँखाबाट आँसु झर्छ किसानको अवस्था। एक तर्फबाट ऋण कर्जा लिएर उहाँहरू खेतमा सबै पुँजी लगाइदिएको हुन्छ, अर्को तर्फबाट उहाँले पुँजी जोगाउनु सबै बल प्रयोग गर्दा पनि जोगाउन सकिँदैन, यस्तो अवस्था हुन्छ। म तपाईँ मार्फत नै अनुरोध गर्न चाहन्छु, यो किसानहरूको मलको समस्या सहज हुँदाखेरि यो हाम्रो देशको लागि नै एउटा आर्थिक भार पनि घट्थ्यो मलाई जहाँसम्म लाग्छ, किन यहाँ त हाम्रो यो आफ्नो उत्पादन हो नि त।
ए हुन्छ, हो ठिक छ। यो विषयमा पनि म अब हामी रिपोर्टिङ गर्नेछौँ होइन। जस्तो अघि तपाईँले भन्नुभयो नि सर, जस्तो यो म आउनुभन्दा अगाडि चाहिँ कति पनि पिच भएको थिएन, नाला पनि बनेका थिएनन् होइन, त्यो हिसाबले भन्नुभयो नि। तपाईँ आएको चाहिँ अब 3 वर्ष पनि झन्डै अब भयो पनि होला।
हजुर,
3 वर्षमा चाहिँ के के गर्नुभयो त तपाईँले?
लगभग 4 किलोमिटर पिच भएछ।
तपाईँ आउँदाखेरि 1 किलो थियो होइन आउनुभन्दा अगाडि, अहिले 4 पुऱ्याउनु भयो।
3 वर्षमा 4 किलोमिटर पिच भएको छ।
4 किलो मात्रै भनेको त्यो चाहिँ कस्तो, 4 किलोमिटर भनेको चाहिँ कस्तो, मैले अलिक बुझिनँ, अलिकति बुझ्ने भएको छ।
पुरै वार्डभरिमा 4 किलोमिटर लम्बाइमा पिच भएछ। भन हाम्रो वार्डमा 9वटा टोल छ जम्मा, सबै टोलमा कतै 5
9वटा टोलमध्ये चाहिँ तपाईँको 4 किलोमिटर मात्रै पिच भएका छन्।
पुरै वार्डभरिमा।
यो धेरै हो कि थोरै हो त?
अब अहिले विकासको भावनाले भन्नुहुन्छ बजेटको अवस्था आवश्यकताले गर्दा बजेट अनुसारले यो धेरै हो। बजेट हामीसँग अब प्रदेशको त यसपालि केन्द्रको बजेट आएको छ। म केन्द्र सरकारलाई धन्यवाद दिन चाहन्छु, उहाँको पनि आँखा यसपालि नै परेको छ। योभन्दा अगाडि एउटा पनि केन्द्रको योजना हाम्रो वार्डमा आएको छैन।
तपाईँ सन्तुष्ट हुनुहुन्छ त? जस्तो कि बजेटकै कम भएर हो त त्यो चाहिँ 9 किलोमिटर भएको, त्यो अरू गर्नुपर्ने थुप्रो छ नि त होइन, थुप्रो छ नि त होइन।
हो, बजेट छ,
जस्तो अब
बजेटकै अभावले कम भएको, बजेटकै अभावले 2 करोड, 2 करोड मोटामोटी 2 करोड 33 लाख गएको वर्ष आएको थियो।
तपाईँसँग बजेट कति 2 करोडको हाराहारीमा होला होइन।
त्योभन्दा अगाडि 2 करोड 5 लाख आएको थियो। वडा स्तरीय नगरबाट पनि केही सहयोग आउँछ 1-1.5 करोडको त्यति।
अब त्यही त समय त धेर छैन, अब 2 वर्ष मात्रै बाँकी छ होइन। अब त्यो भएको कारणले गर्दाखेरि होइन, अब 2 वर्षको अवधिमा होइन अब के गर्ने त, अब के गर्नुहुन्छ त, धेर समय छैन, अब 2 वर्षभित्रमा के गर्छु होला जस्तो लाग्दैछ त? अब के चाहिँ गर्नुपर्ने बाँकी होला छ होला जस्तो लाग्दैछ?
सर्वप्रथम त जुन माटोको बाटो पनि छ नि, त्यसलाई कम्तीमा ग्रेभल लगभग भइसकेछ, रिटेनिङ वाल दिएर त्यसलाई पर्मानेन्ट भोलिको दिनमा बाढी पहिरो आउँदाखेरि पनि त्यो बाटोलाई असर नहुने गरी त्यसलाई पुरा गर्ने।
बाढी पहिरो, बाढी यहाँ बाढी पहिरो आउँदैन कि यहाँ डुबान हुने हो होइन?
आउँछ आउँछ बाढी बाटो डुबान भने बाढी पनि आउँछ।
डुबानको लागि चाहिँ तपाईँहरूले चाहिँ के पहल गर्दै हुनुहुन्छ?
हाम्रो यता सिँया खोलाले गर्दा पनि बाढी पनि आउँछ।
ए अँ, त्यो बाँधको लागि कामहरू गर्नुभएको छैन?
यो झटियारीमा हाम्रो वार्डमा खोला पर्दैन, तर त्यो पानीले हामीलाई असर पर्छ। त्यो खोला चाहिँ 14 नम्बरमा पर्छ र त्यो खोलाले गर्दा हामीलाई असर परेको हुन्छ।
ए अँ अँ ए अँ अँ
अनि यता 17 र 15को छाला फ्याक्ट्री हाम्रो छ नि, त्यहाँ एउटा च्यानल छ, नाला छ, त्यही हुँदै सम्पूर्ण पानी उताबाट आउँछ भने लगभग खोक्सा भेरैलाई र साथसाथै दमनदेखि लावाघाटलाई पनि त्यसले समस्या पुर्याउँछ।
खाना हो ना अँ छ हो हो।
त्यतिखेर त्यो पानी बग्ने क्रममा बाटो बगाएको छ, बाहिर त आउँदैन, तर पानी बग्ने क्रममा त्यो बाटो बगाएको छ। त्यसलाई त कम्तीमा त्यो फिल गर्दा, रिटेनिङ वाल गर्दा त्यो अलि लामो समयसम्म जान्छ र त्यसलाई भोलिको दिनमा लगानी गर्नलाई पिचको बाटो बनाउनुको लागि त्यसको गुणस्तरीय सुधार्नको लागि सहज हुन्छ। मलाई मेरो बुझाइमा त्यो हो कि त्यति आवश्यकता छ।
अब 18 नम्बर वाडामा म आएँ, आइसकेपछि त हजुरको कुरा गर्दैछु, तपाईँ अध्यक्षमा आइसकेपछि चाहिँ जनताको काम चाहिँ मैले यो चाहिँ गरेँ है भन्ने खालको कुनै प्राउड त्यस्तो कुनै फिल अथवा कुनै त्यस्तो क्षण छ कि छैन यहाँ तपाईँले गर्नुभएको?
सर्वप्रथम म शिक्षामा धेरै ठुलो नै प्रगति गरेको छु। यो कुरो म शिक्षामा गरेको छु।
शिक्षामा गर्नुभएको छ?
यो कुरा तपाईँ मिडियाले
मैले क्रस गरेँ ल सर, तपाईँको प्राइभेट स्कुल छ छैन आफ्नै नाममा?
छ प्राइभेट अहिले मेरो म सञ्चालन मेरो नाममा छ, सञ्चालन गरिरहेछ छ।
त्यो नियमले पाउँछ? नियमले पाउँछ?
अध्यक्ष छु म त्यसमा, म अहिले त्यसमा त्यो छुइनँ, त्यो स्कुलको अध्यक्ष मात्रै म छु, म सञ्चालक।
तपाईँले अघि भन्नुभयो नि नेपाली जनताको लागि अथवा सरकारी विद्यालयलाई चाहिँ म माथि पुर्याउँछु, राम्रो गर्छु भन्नुभयो। तपाईँकै नामका निजी विद्यालय कुनै त त्यो मिडियामा पनि आएका थियो नि त होइन, त्यो थिए। यसलाई चाहिँ तपाईँले आफू नै चाहिँ त्यो चाहिँ सुधार गर्नुपर्छ कि पर्दैन त?
के सुधार गर्नु?
मैले भन्न खोजेको प्राइभेट स्कुल अध्यक्षले चलाउने तपाईँ, निजी स्कुल आफ्नो नाममा, अनि यता कुरा चाहिँ तपाईँको सरकारीको म सुधार गर्छु भनेर हुन्छ त?
अब तपाईँ पानीलाई भन्नुहुन्छ भने यो जात धर्म हेर्छ भने शिक्षा पनि त्यस्तै हो र प्राइभेट र निजी हो भने मैले तपाईँको कुरा जवाब दिएको
होइन होइन, मैले भन्न खोजेको तपाईँको ध्यान त तपाईँको बढी मात्रामा त केन्द्रित त के भन्दा प्राइभेटमा गयो नि त, प्राइभेट मेरो आफ्नै निजी।
ध्यान त्यो तपाईँहरूको सोचमा त्यस्तो, तर मेरो सोच र मेरो काममा त्यस्तो छैन। शिक्षा यस्तो हो कि प्राइभेटमा पनि र सरकारीमा पनि दिन सकिन्छ र हामीले जसरी दिन्छौँ भने विद्यार्थीले त्यसरी नै शिक्षा यदि सरकारी बनाउनुहुन्छ भने सरकारी स्कुलकै गुणस्तरीय सुध्रेछ भने यो आवश्यकता छैन त्यो विद्यार्थी प्राइभेट जान्छ, त गुणस्तरीय सुधार्नु पऱ्यो नि त। शिक्षा मलाई जहाँसम्म लाग्छ 26वटा लेटर छ भने त्यही सरकारी स्कुलमा पनि त्यही 26वटा लेटर पढाउनु हो र प्राइभेटमा पनि त्यही हुने हो। तर कतै न कतै सिस्टम र विधिले गर्दा मान्छे त्यहाँ पछि परेको हुन्छ। त्यो सिस्टम र विधि सुध्रिसकेपछि अभियसली त्यहाँ सुधार आउँछ मेरो बुझाइमा। अब यसमा म त्यही नै बुझ्छु, विधि र सिस्टम सुध्रिसकेपछि यो प्राइभेट र त्यो आफ्नो काम गर्ने तरिका हो।
अनि विधि र सिस्टममा त त्यो त अनि वार्ड अध्यक्ष प्रतिनिधिको नाममा त प्राइभेट चलाउन पाइँदैन भन्ने नै छ नि त।
यो प्राइभेट यो भन्नुहुन्छ भने त्यो प्राइभेट चलाउन पाउँदैन भने त्यो मैले अहिले वार्ड अध्यक्ष बनिसकेपछि त्यो होइन नि त, यो भने अहिले छैन त, योभन्दा पहिल्यै थियो मेरो त्यो त अहिले म चलाइरहेको छु नि त।
ए तपाईँको नाममा छैन अहिले? ए हस्तान्तरण गरिसक्नुभयो। ए भनेपछि अहिले सरकारी विद्यालयलाई अगाडि राख्नु भएको छ।
अगाडि त मेरो दायित्व हो त, सरकारी विद्यालयले मेरो चलाउने मेरो दायित्व।
कति छन् त यो विद्यालयमा? नजिकै पनि रहेछ तपाईँहरूको वाडाकै नजिकै पनि रहेछ होइन? के कति छन् रहेछन् त विद्यार्थीहरू अहिले?
यो विद्यालयमा अहिले 465 मोटामोटी मैले सुनेअनुसार 465 विद्यार्थी छ जनकमा।
कतिसम्मको यो
यसपालि नभएको, योभन्दा अगाडि
तपाईँको योभन्दा सामान्य विद्यालयमै छ सर त्यतिको विद्यार्थी त? यो रघुपति आधारभूतमा रहेछ, अहिले हामी त्यहीँ पनि रिपोर्टिङ गरेर आयौँ होइन, कम त कमै रहेछ नि त त्यसको सिलसिला, त्यो त झन् तपाईँको कति भन्दादेखि 6 कि 7 सम्म मात्रै रहेछ त्यो,
ठिकै छ। रघुपति जुन भन्नुभएको छ त्यहाँको बसिन्दा त्यसको वरिपरि भन्नुहुन्छ भने मलाई जहाँसम्म लाग्छ यस्तो हो सर कि विद्यार्थी हो, मैले त्यो कुरा भन्न खोजेको जनसङ्ख्याको अनुसारले हाम्रो वडामा 5वटा विद्यालय छ, यसको वरिपरि जनसङ्ख्या भन्नुहुन्छ भने हाम्रो बाक्लो टोल छैन, त्यति बाक्लो बस्ती छैन, ठुलो फेरि नजिकै यहाँ फरानी चौकमा पनि जनक छ, सरी श्रीराम छ, फेरि उता दमादेखि पनि छ, टोल टोलमा सबै छ, विद्यार्थी बाँडिएको छ।
त्यो जनसङ्ख्याको हिसाबले पनि बढी देख्यो। ए
तपाईँ 17 नम्बरमै कतिवटा विद्यालय पाउनुभएछ तपाईँ? एउटा 17 हाम्रो 18मा 5वटा विद्यालय छ, सरकारी विद्यालय मात्रै 5वटा छ, विद्यार्थी त बाँडेको छ नि त।
ए हो हो
त्यसो सँगसँगै उता छिमेकी वार्ड हाम्रो जाँदा पर्छ, जाँदामा पनि 4-5वटा विद्यार्थी यहाँ बाँडिएको छ।
ए हो हो
सँगसँगै माथिको विद्यालय विद्यार्थी यहाँबाट
होइन त मैले भने जनसङ्ख्याको घनत्वको हिसाबले पनि त्यहाँ बढी देखियो, यहाँ चाहिँ टाढा पनि भए होइन, अलिकति अब गाउँ भए गाउँ बेसमा देखियो नि त 18 नम्बर।
हो हो त्यो हो कुरा, त्यसको हो माथिको विद्यार्थी जस्तो 9-10 को विद्यार्थीभन्दा अगाडि हाम्रो रानीतिर गइहाल्छ, मिलसरियातिर गएको हो, अहिले पनि गइरहेको छ।
के छ त सर अब यो तपाईँको अडामा भित्र तपाईँले पनि भन्नुभयो पार्किङहरू चाहिँ अलिकति हाम्रो व्यवस्थित छैन भनेर, मैले हामी छिर्दा पनि ठ्याक्कै अव्यवस्थित नै देखियो। तर अर्को कुरो चाहिँ राम्रो पक्ष के पनि देखियो भने त्यहाँ चाहिँ एउटा अपाङ्ग मैत्री चाहिँ बनाउनु भएको रहेछ है, त्यो चाहिँ एउटा राम्रो पक्ष हो होइन, यो खुसी पनि लाग्यो।
त्यो हो,
त अनि जस्तो पार्किङहरू चाहिँ अव्यवस्थित देखियो क्या, जस्तो अब तपाईँको यता सेवाग्राही छिर्ने पनि बाटोमै छ, उता पनि बाटोमै छ होइन, त्यो चाहिँ अलिकति यसो पार्किङ भनेर एउटा सट्ट लेखिदिएको चाहिँ यहाँ चाहिँ पार्किङ गर्थे सेवाग्राहीले अथवा कर्मचारीहरूले होइन।
त्यो हामीले A4 साइजमा पेपर बारम्बार टाँस्छु कि पानीहरू परेको छैन यसले त्यसले धोइदिन्छ कि, र त्यस्तो लेखाइ भए छैन, लेखाइ भए छैन, लेखाइ भए छैन।
होइन त्यो 100-150 रुपियाँ लेखिदिइहाल्छ नि त।
हामीले साट्ने गरेको छ, जस्तो पनि बाहिर पनि साटेको छ, लेखाइ भए छैन, त्यो लेखाइ कमी भएछ त A4 पेपरमा हामीले टाँसेको त्यो।
सर यो चाहिँ अब हामीले चाहिँ यो किन पनि आइरहेको छौँ भने जस्तो अब हाम्रो वाडामा होइन हरेक हाम्रो अब जनप्रतिनिधिहरू हुन्छ नि त, हामीले जनताले चुनेर तपाईँहरूलाई यो ठाउँमा राखिदिनु यो कुर्सीमा होइन, अब हामी जनताहरूको चाहिँ काम के कस्तो भइरहेको छ भनेर चाहिँ अलिकति देखाउन खोजेको क्या, सीमित रूपमा एकजना आउँदाखेरि सीमित रूपमा देखिन्छ, तर हामीले चाहिँ यो चाहिँ एउटा मासमा देखाइदिन खोजेको होइन, तपाईँहरूको काम होइन, तपाईँहरूको कर्तव्य हुन्छ नि त, त्यो चाहिँ तपाईँहरूकै लागि नै तपाईँहरूकै नै लागि नै भनेर आएको हो।
त्यो त राम्रो हो, यो राम्रो हो।
यहाँ 18 नम्बर वडामा पनि यस्तो रहेछ कार्यालय हेर्दाखेरि देख्यो नि त होइन, धेरैले देख्यो नि त।
मलाई यो कार्यक्रम राम्रो लागेको छ। मलाई व्यक्तिगत भन्नुहुन्छ भने यो कार्यक्रमबाट म खुसी पनि छु। वास्तवमा यथार्थ कुरा बाहिर आउँछ, धेरै जसो कुराहरू देखावट र भनाइमा फरक हुन्छ। यो कुरा मलाई भित्र मनदेखि धेरै, त्यसको लागि म तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। यसरी हामीसँग आइपुग्नु भएछ। कहिलेकाहीँ मेरो अनुरोध छ, हुन चाहिँ हाम्रो वार्ड पनि ज्यादा राम्रो हुन्छ रिपोर्टिङ, यथार्थ कुरा बुझ्न सकिन्छ कि।
टोल टोलहरूमा कहाँ रिपोर्टिङ गर्नु। हस् हस्। ए ल ठ्याक्कै मैले तपाईँले भनिहाल्नु भयो ल, मैले रोकेँ। यो अस्ति म पनि एक दुई ठाउँमा गएँ कि जस्तो यो सडकमा नि त्यो मकै सुकाउँछ नि, यो चाहिँ यो अलिकति समस्या हो कि होइन जस्तो लाग्छ सर यो?
मकै सुकाउने यस्तो कुरा म आफै पीडित छु कि अब गएर भन्दाखेरि अहिले भर्खर म मेरो बानी हो कि बिहान उठ्छु नि, लगभग एकचोटि एक राउन्ड सम्पूर्ण वार्डमा दुईवटा तिनवटा टोल भ्याएर आउँछु। अहिले भर्खर एउटा बाटो यहाँबाट छिरेँ, एउटा मान्छे के गर्दैछ, छेउको त्यो रोडको छेउकै माटो खनेर आफ्नोतिर पुर्दैछ। आफ्नो यहाँको जनसमुदायको सोच मेरो बुझाइमा मेरो निजी सम्पत्ति सम्पत्ति हो, सरकारी सम्पत्ति हाम्रो सम्पत्ति होइन भने त्यस्तो बुझिरहेछ कि। त्यो कुरा बुझिँदा यो कुरा फरक मात्रै छ। जनचेतनाले गर्दा उहाँहरू फेरि गल्ती होइन, यहाँ जनचेतनाको अलिअलि बिस्तारै सुधार भइरहेछ।
ए
सरकारी सम्पत्ति पनि हाम्रै सम्पत्ति हो, योभन्दा बढी संरक्षण त्यसलाई गर्नुपर्छ। हाम्रो सम्पत्ति त हामी म व्यक्तिगत अनुसार मेरो सोच अनुसार जतिखेर पनि किनबेच या प्रयोग गर्न सक्छु, तर सरकारी सम्पत्ति यदि राम्रो भएपछि हामी सबैले यसबाट लाभ लिन सक्छौँ भने त्यो कुराको अलिकति धेरै नै अभाव छ, सुधार भइरहेछ, हुन्छ नै मलाई लाग्छ।
हस् हुन्छ, आगामी दिनमा अब यो तपाईँको यो कुराहरू सुनेर पनि उहाँहरू पक्कै पनि सचेत हुनुहुन्छ होइन, जागरुक हुनुहुन्छ, उहाँको अब मनमा नि यो कुरा पसिसकेको छ होइन, सुधार हुँदै।
सुधार गरिरहेछ। जब मकै कुरा गर्नुभयो नि, अब कहिलेकाहीँ के हुन्छ, हामीले जब प्राकृतिक नै मारमा आइहाल्छ भने प्राकृतिकले नै हामीलाई दुःख दिन्छ भने एउटा मानवताको आधारले पनि हामीलाई यो हेर्नुपर्छ, राम्रो काम हो, यसलाई सहयोग गर्नुपर्छ। अब अहिले नै किसानले लगभग लाखौँ खर्च गरेर मकै उब्जाएको छ, पानी परिसकेपछि त्यो भिगिसकेपछि त्यो व्यर्थ जान्छ कि।
ए
त्यस्तो अवस्थामा विकल्प पनि छैन उहाँहरूसँग, गर्छ कि बाध्यता हो उहाँहरूसँग पनि।
ए
हामीलाई पनि यो त अब यो नेतृत्वकर्ता भएको कारणले, सरकारमा बसेको कारणले हाम्रो पनि दायित्व हो, कम्तीमा किसानहरूको लागि पनि कतै न कतै चोतारीहरू भयो, अब त्यस्तो मकै सुकाउनेहरू कृषिकै फर्म मार्फत या कुनै मार्फत तिनीहरूलाई त्यो सेवा सुविधा हाम्रो पनि दिने दायित्व हो कि।
यो मैले सुन्नमा आएको, मैले चाहिँ अब यो हुन्छ हुँदैन थाहा छैन, जस्तो यो मकै सुकाउनको लागि पनि एउटा केही मेसिनहरू त्यस्तो खालको हुन्छ अरे भन्ने सुन्नमा आएको थियो, त्यस्तो हुन्छ सर? कुनै पालिकाहरूले पनि त्यो वितरण गर्दै पनि छ अरे क्या?
मैले यो कुरा सुनेँ, धनपालले सायद गरेछ कि कुन गरेछ, भर्खर गरेको मैले सुनेको कुरा, तपाईँ जस्तो सुन्नुभयो म पनि त्यस्तै सुन्छु, तर हाम्रोतिर यता आएको छैन, त्यो हाम्रोतिर यता आएको छैन।
ए ए हुन्छ, ल ठिक छ, हुन्छ, ल कुरा गरिदिनु भयो होइन, हाम्रो ओबीमा आफ्नो कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।
यहाँहरूलाई पनि धन्यवाद, तपाईँहरू पनि यस्तो अमूल्य समय निकाली त्यति टाढाबाट आइदिनु भएछ। फेरि आश गर्छु यो कुराहरूलाई पोजिटिभ नै लिएर अगाडि बढ्नु भनेर म सम्पूर्ण जनतालाई पनि धन्यवाद दिन चाहन्छु। मलाई लगभग यो वार्डमा स्वतन्त्र भइसक्दा पनि सबै जनताबाट राम्रै सपोर्ट पाइरहेछु र भोलि दिनमा पनि यस्तै राम्रो साथ र सहयोग होस् भनेर म आफ्नो वार्डवासीलाई अनुरोध गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद।
पक्कै पनि विराटनगर महानगरपालिकामा एकजना मात्रै जो स्वतन्त्र उम्मेदवारबाट चाहिँ वडा अध्यक्षमा उठ्नु भएको छ जितेन्द्र कुमार शाह, फेरि पनि उहाँले गरेका कामहरू होइन चाहिँ मन पराइदिनु भयो अथवा जनताले वडा नम्बर वडाका जनताले चाहिँ मन पराइदिनु भयो अथवा उहाँका कामहरू के कस्तो लाग्यो उहाँले भनिसक्नु भएको छ। पक्कै पनि अब आउँदो फेरि पनि अब 84को पालो आउँदैछ, उहाँको कामको मूल्याङ्कन गरेर तपाईँले अब रोज्ने नरोज्ने तपाईँको हातमा छ। लगभग यो आजको हाम्रो कार्यक्रम लगभग हामी सकिन सकिन लाग्दै गर्दाखेरि हामी निस्किँदै गर्दाखेरि चाहिँ अलिकति यो देखाइदिइहाल्यो अन्तिममा, यो पुरुष शौचालय महिला शौचालय भनेर खुलाएको छ। तर यो हेर्दाखेरि चाहिँ ठ्याक्कै कोही सेवाग्राहीहरू आयो अथवा पाहुनाहरू कोही गेस्टहरू आउनुभयो भने यसलाई चाहिँ माथि कतै ठाउँ छ भने यो चाहिँ ठ्याक्कै सफा गरिदिएर होइन अलिकति हेर्दाखेरि चिटिक्क देखिने खालको वातावरण बनाइदिनु होला। बस अब यति नै भन्न चाहन्छौँ। र यो कार्यक्रम आजको 18 नम्बर वाडाको वाडा कार्यालयको यहाँलाई के कस्तो लाग्यो? खास गरी हामीले चाहिँ अब वाडा अध्यक्ष सँगसँगै चाहिँ अन्य सदस्यहरू जनप्रतिनिधिसँग नि भेट हुन्छ कि भन्ने आशा चाहिँ थियो, तर उहाँहरू आउनु भएन। फेरि कुनै बेला फेरि उहाँहरूसँग भलाकुसारी गरौँला। र यो कार्यक्रम हेरिदिनु भयो, यहाँलाई के कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नु होला। र अघिल्लो अङ्कमा फेरि पनि हामी अर्को वाडामा भएका राम्रालाई राम्रा नराम्रालाई नराम्रा देखाउने बाचासहित लिएर आउनेछौँ। क्यामेरामा साथ दिनुहुने आइएम पोखरेललाई पनि धन्यवाद दिँदै म प्रेम देवान पनि बिदा चाहेँ। हस्त नमस्ते। Our Biratnagar.net हेर्दै गर्नुहोला।